सोलुखुम्बुको थुलुङदुधकोशी गाउँपालिका मुक्ली स्थित यो घरमा दिलकुमारी चर्माकारको परिवार बस्छन्। दिलकुमारी 39 वर्षकी भइन्। उनले एक हप्ता अघि मात्रै छोरीलाई जन्म दिएकी छिन्। स्याहार्दै गरेकी यी शिशु छोराको आश गर्दा गर्दै 11 वर्षको अन्तरालमा जन्मिएको छैठौं सन्तान हो। उनले यसअघि 5वटै बच्चालाई घरमै जन्माइन्। चेतनाको अभाव र असुविधाले स्वास्थ्य संस्था नपुगेकी दिलकुमारी चर्माकारलाई यसपटक बच्चा जन्माउँदा धेरै कुराको नयाँ अनुभव भयो।
धेरै नै सुविधा भयो पहिलाको भन्दा। पहिला त अर्काको आथा त भन्दा पनि घरमै गाउँभित्रै बसिराख्नु पर्थ्यो, हाई घर पाइँदैन थियो घरको परिवारभन्दा अरू। अहिले चाहिँ धेरै सहयोग पाइँदो रहेछ। सहयोग यसपालि नै हो हस्पिटलमा म भएको पनि, अनि सहयोग पाइयो। अब अलिअलि धेर थोर खर्च पाइँदो रहेछ, अनि बच्चालाई कपडा, आमालाई पनि सुविधा सबै थोक नै पाइयो सर। पैसा चाहिँ 6000 पाउँदो रहेछ। नानीलाई तेल, साबुन अनि कपडाहरू यस्तो न्यानो ज्याकेट, कोटहरू, ब्ल्याङ्केटहरू, भोटोहरू सबै नै पायो बच्चालाई। कस्तो छ, के हुँदैछ भनेर सोध्नुहुन्छ।
उनले यसपटक मुक्लीमै बनेको सुविधा सम्पन्न दुधकोशी सामुदायिक अस्पतालमा बिना जोखिम प्रसुति गराइन्। अहिले घरमै छिन्।
नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
बच्चा जन्मिएको 7औं दिनमा स्वास्थ्य स्वयंसेविका सहित गाउँपालिकाका कर्मचारी बच्चा र आमालाई चाहिने न्यानो कपडा, साबुन, बेबी ओइलदेखि खात्राखुत्रुक कोसेली बोकेर घरमै पुगे। अस्पतालमा बच्चा जन्माउँदा 3500 रुपैयाँ पैसा पनि पाइन्। सुत्केरी महिला तथा नवजात शिशु भेट कार्यक्रम मार्फत कोसेली पनि पाइन्। गर्भवती रहँदा मासिक स्वास्थ्य जाँच र प्रोत्साहन भत्ता समेत गरी एउटी सुत्केरी महिलाले गाउँपालिकाबाट 7300 रुपैयाँ पाउँछिन्। विगत 5 वर्षदेखि थुलुङदुधकोशी गाउँपालिकामा सुत्केरी महिलाको मृत्युदर शून्य अवस्थामा छ।
दुध खाँदैपछि यहाँ छातीमा राखेर पछाडि बिस्तारै मसारिदिने क्या।
यो आमा सुरक्षा कार्यक्रममा गाउँपालिकाले देखाएको गम्भीरताको उपज हो।
एकजना 60-65 वर्षको आमा मेरो काखमा बित्नुभयो विक्रमजी। वास्तवमा मेरो जिन्दगीको सबैभन्दा को हो थाहा छैन, नाम पनि मैले वास्ता गरेको छैन, तर यस्तो इभेन्ट छोयो। कुनै पनि मान्छे पैसाको अभावले, स्रोतको अभावले मर्नुहुन्न भन्ने कुराहरूमा मलाई चाहिँ म आफू चाहिँ मलाई लाग्दछ मर्नुहुन्न, मान्छेको जीवनको मूल्य भनेको पैसामा तुलना गर्न सकिन्न भन्ने अनुभूति मलाई भएको छ। त्यो हिसाबले स्वास्थ्यमा अलिक बढी फोकस हामीले गरेका हौँ।
आमा र नवजात शिशुको सुरक्षाका लागि गाउँपालिकाले क्षमता अनुसारको प्रयत्न गरिरहेको देखिन्छ। आमा सुरक्षा कार्यक्रमलाई सफल तुल्याउन स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि प्रोत्साहित गर्न प्रति सुत्केरी 4000 रुपैयाँ स्वास्थ्य जाँच गर्ने स्वयंसेविकालाई उपलब्ध गराउँदै आएको छ।
नर्सिङ स्टाफले चाहिँ आमा तथा बच्चाको चाहिँ स्वास्थ्यको बारेमा चाहिँ उहाँहरूले चाहिँ बुझ्ने र परामर्श दिने भन्ने कामहरू भइरहेको हुन्छ। र यो सँगसँगै हामीले चाहिँ पिएनसी घरभेटमा चाहिँ गाउँपालिका तर्फबाट चाहिँ एकदम आमा र बच्चालाई नभई नहुने सामानहरूको एउटा प्याकेज बनाएर उहाँलाई गिफ्ट स्वरूप हामीले चाहिँ हस्तान्तरण गर्ने र त्यसको युटिलाइज कसरी गर्ने भन्ने कुरा पनि हामीले सिकाएर हुन्छौँ। नवशिशुको मृत्युको लागि पनि हामीले चाहिँ यसलाई घटाउनलाई अब प्रयत्न गर्नेछौँ र प्रयत्न गर्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रम आएको हो। खास गरी।
गाउँपालिकाको हरेक ओडामा रहेको स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर निर्माण भएको छ। स्वास्थ्य संस्थाहरूमा सुविधायुक्त भवनहरू निर्माण भएका छन्। अब प्राथमिक उपचारका लागि गाउँमा कुनै अभाव हुने छैन। वास्तवमा मानव स्वास्थ्य र उपचार गम्भीर विषय हो भन्ने कुराको हेक्का यस गाउँपालिकाका अध्यक्ष असीम राईलाई नभएको थियो भने परिवर्तन सम्भव नै थिएन।
अभियानमा जोडिएर सहयोग गर्न हुन सम्पूर्ण सहयोगी
आमा र शिशुको सुरक्षा मात्रै होइन, गाउँभरिको जनताले उपचारको लागि दशौं घण्टा लाग्ने टाढाका अस्पताल जान नपरुन् भनेर, लाखौं रुपैयाँ खर्चेर हेलिकप्टर चार्टर गर्न नपरुन् भनेर गाउँमै बडेमानको अस्पताल ठड्याइदिए। त्यो पनि बजेटको अभाव, कोरोना र लकडाउनको प्रभाव साराका सारा अवरोधहरूलाई छिचोल्दै तोकिएकै मितिमा तोकिएकै गुणस्तरमा अस्पताल संरचना बनाइदिए। 2074 सालमा गाउँपालिका अध्यक्षमा निर्वाचित भएपछि उनले 2075 असोजतिर अस्पतालको डिजाइन तयार पारे। 50 शैय्या अस्पतालको हुने गरी तयार भएको यो डिजाइनका लागि जग्गाको जरुरी थियो।
5 वर्ष अघिसम्म गाईगोरु र भैँसीहरू बाँधिने बारीमा अस्पताल निर्माण होला भनेर सायदै कसैले अनुमान लगाएका थिए। तर मोहन राई, पविमाया राई, भीमबहादुर राई, ललित बहादुर राई, जोरमान राई, हरिसिंह राई, सौरभ किराँती र हेमन्त कुमार राईले 23.5 रोपनी जग्गा निशुल्क प्रदान गरेपछि यो डिजाइनलाई सार्थकता दिने आँट गाउँपालिकामा पलायो। तर डिजाइन अनुसार अस्पताल निर्माणका लागि बजेट थिएन। त्यो सङ्कटको समयलाई असीम राईले भुलेका छैनन्।
निकै ठुलो चुनौतीहरू आए। पहिलो त विश्वासकै कुरा थियो, आम जनताले त विश्वास गरे, तर त्यहाँ पनि त राजनीति त छ, आग्रह छन्, पूर्वाग्रह छन्, स्वार्थ छन्, कसैले कसैलाई रोक्ने निकै तुच्छ आलोचनाहरू भए, पत्रिकाबाजीहरू भए, अस्पताल बन्दैन भनियो, अस्पतालमा भ्रष्टाचार हुन्छ भनियो, अस्पतालको लागि सङ्कलन भएको त्यो पवित्र दानमाथि चाहिँ घोटाला हुन्छ भनियो। त्यसपछि जब अस्पताल बन्दै गयो, अस्पताल त बन्यो तर अब अस्पताल सञ्चालन हुन सकिन्न भनियो। त्योभन्दा अगाडि जब हामी महायज्ञ जस्तो पवित्र एउटा इभेन्ट गर्न लाग्यौँ, महायज्ञ हुँदैन, यो राईको छोरोले कहाँको महायज्ञ गर्छ भनियो, महायज्ञ सम्पन्न भयो, अस्पताल बन्यो, सञ्चालन पनि हुँदैछ। त्यो हिसाबले निकै ठुलो चुनौतीको बिचमा हामीले त्यो चाहिँ अस्पताल निर्माण सम्पन्न गऱ्यौँ। र बिचमा कोरोनाको ठुलो एउटा चाहिँ विपत्ति आइलाग्यो हामीलाई, राष्ट्रिय विपत्ति, स्वास्थ्यमा त महाविपत्ति नै सृजना भयो। हामी 2 वर्ष त्यसलाई पनि झेल्यौँ र परिस्थिति जस्तो सुकै भए पनि हाम्रो मनस्थिति सकारात्मक थियो।
त्यसपछि 2075 साल चैत्र 2 गतेदेखि 9 गतेसम्म श्रीमद् भागवत सप्ताह ज्ञान बृहत महायज्ञ आयोजना गरियो। सोही दिन तत्कालीन उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेल, प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई लगायतको उपस्थितिमा शिलान्यास भयो। थोपा थोपा गरी ट्याङ्की भरिए जस्तै साना साना सहयोगबाट अस्पताल निर्माण गर्न ठूलो राशि तयार भयो। सहयोग जुट्दै गयो, फिल्डमा काम पनि हुँदै गयो। त्यही बेला कोरोना महामारीले लकडाउन भयो र पनि काम चाहिँ रोकिएन।
हस्पिटलमा हरेक चिजको राम्रो हुन्छ, सुत्केरी आउँछ, कोही उसको पेटबाट बच्चा ननिक्लिएको आउँछ,
उनी भीमबहादुर राई गाउँमै अस्पताल बन्ने भएपछि दाजुभाइसँगै आफूले पनि जग्गा दान गरे। 2077 साल माघमा अस्पतालका लागि जग्गा खारिँदै थियो। त्यो बेला उनी खुबै हौसिएका थिए अस्पताल बन्न लागेको देखेर।
कोहीको राम्रो आउँदैन, त्यो हुन्छ, कोही बिमारी आउँछ, नानी 10 रोपनी होला त्यहाँदेखि दिएको, माथि उहाँलाई दिएको
गाउँपालिकालाई दिएको।
गाउँपालिकालाई। ए हस्पिटल बनाउँदा दुनियाँको संरक्षण होस् भनेर दिएको।
तर दुर्भाग्य, आफ्नै आँखाले यो संरचना देख्न नपाई भीमबहादुर परलोक भए। उनी परलोक भए पनि उनको योगदानलाई भावी पुस्ताले स्मरण गरिरहनेछन्।
पैसाको मलाई मतलब छैन, मेरै छ पैसा।
जनताको दान, गाउँपालिका, प्रदेश सरकार र केन्द्र सरकारको सहयोगबाट 10,10,72,756 रुपैयाँमा यो अस्पताल तयार भयो। र 2079 असोज 1 गते शनिबार माओवादी केन्द्रका अध्यक्ष तथा हालका प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा उद्घाटन सम्पन्न भयो।
जनतालाई सेवा दिने भवन सिंहदरबारको कुरा गरेको हो र जनतालाई अझ धेरै अधिकार दिने कुराको पक्ष पोषण गरेको हो। यस अर्थमा पनि म धेरै खुसी छु। सगरमाथाको काखमा भएको तपाईँको जिल्लामा नेपाली जनताको निम्ति, सोलुखुम्बुवासी दिदीबहिनी दाजुभाइहरूको निम्ति शिक्षा, स्वास्थ्य, रोजगारी, बाटो घाटो, विद्युतीकरण, विकास निर्माणले कस्तो मोडेल अपनाउँछ त्यो पनि संसारभरि देखिन्छ। तपाईहरूले समाजवाद निर्माणको एउटा नमुना प्रस्तुत गर्न जमर्को गर्नुभएको छ। म तपाईँहरू सोलुवासी सम्पूर्ण जनसमुदायलाई, यहाँका राजनीतिक नेता कार्यकर्तालाई सबैलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु।
अहिले दुधकोशी सामुदायिक अस्पताल आफ्नो सेवामा तल्लीन छ। गाउँपालिकादेखि छिमेकी स्थानीय तह र खोटाङको केही गाउँपालिकाका नागरिकले समेत उपचार सेवा लिन सक्छन्। अस्पतालमा एक्सरे, भिडियो एक्सरे, ल्याब सेवा, प्रसुति सेवा सहित जनरल ओपिडी सेवा हाल सञ्चालनमा छ र दन्त उपचार सेवा पनि सुरु भएको छ। सुरुमा 50 शैया भनिए पनि स्वास्थ्य निर्देशिका सीमाका कारण 15 शैया मात्रै सञ्चालन भइरहेको छ र 25 शैयामा स्तर वृद्धि गर्ने प्रक्रियामा रहेको गाउँपालिकाले जनाएको छ। कुनै समय कोदो र मकैका लागि उपयोग भएको बारीको पाटामा हिउँदको समयमा गाई गोरु र भैँसी बाँधिन्थे। अहिले अस्पताल ठडिएको छ।
गाउँका मानिस पनि एक प्रकारको आश्चर्यमा छन् र उपचार लिइरहेका छन्। एमबीबीएस र एमडी डाक्टर गाउँमै बसेपछि यहाँका सर्वसाधारण निर्धक्कसँग निदाउन पाएका छन्, किनकि कुनै कठिन रोग लागिहाले पनि अत्तालिँदै ओखलढुङ्गा मिसन अस्पताल वा काठमाडौँ नै हानिनुपर्ने चिन्ता छैन। 5 वर्षअघि उनीहरू यही चिन्तामा बाँचिरहन्थे। यो अस्पताल गाउँपालिकाकै आर्थिक सहयोगमा सञ्चालन भइरहेको छ। ग्रामीण भेगका विपन्न नागरिकलाई सुलभ उपचार सेवा दिने उद्देश्यले निर्माण गरिएको हुनाले यस अस्पताललाई व्यावसायिक रूपमा सञ्चालन गर्न सकिने देखिन्न। त्यसैले गाउँपालिकाले नै जनशक्तिको व्यवस्थापन गर्दै आएको छ। अब यस अस्पताललाई निरन्तर कुनै अवरोध बिना नै सञ्चालनका लागि गाउँपालिकालाई चुनौती छ। कुनै पनि संस्था त्यसको नेतृत्वको गुणस्तरीयतामा निर्भर गर्दछ र एक नेतृत्वको आँट र इच्छा शक्तिमा निर्माण भएको यो संरचनाको नियमित सञ्चालन भावी वर्षहरूमा कोही व्यक्ति विशेषको अभावमा रोकावट आउन हुन्न। यस्तो संरचना निर्माणमा गाउँपालिकाले अहिले नै अभ्यास थाल्नु पर्दछ।
भोलि व्यक्तिगत रूपमा हामी नहुँदा पनि, हाम्रो टिम नहुँदाखेरि त्यो अस्पताल त बाँच्नुपर्छ, किनभने धेरै लगानी छ, धेरै दुःख छ। त्यो हिसाबले इन्स्टिट्युसनल मेमोरी यस्तो हामीले सिस्टम बनाउँछौँ, त्यो सिस्टमले अपरेट गर्नुपर्छ, त्यो सिस्टम बाँच्नुपर्छ र अस्पताल बाँच्नुपर्छ भन्ने हिसाबले गर्न खोज्दैछौँ। त्यही भएर त्यसलाई चाहिँ ओभरअल एउटा गाउँपालिका थुलुङ दुधकोशीकै अस्पतालको रूपमा रिकग्नाइज गर्नको लागि अहिले म चाहिँ विनियमहरू, ऐनहरू, मस्यौदाहरू हेरेर चाहिँ थुलुङ दुधकोशी अस्पतालको रूपमा नै त्यसलाई चाहिँ एउटा लाने गरी चाहिँ त्यसलाई त्यसरी रूपान्तरण, ट्रान्सफर्मेसन गर्दैछौँ। त्यो भनेको जनताको नजिक बसेको सेवा प्रवाह चाहिँ सेवा गर्न बसेको त फेरि स्थानीय तह नै हो। त्यो हिसाबले स्थानीय तहले नै त्यसको जिम्मा लिनुपर्छ। त्यहाँको मेरो 22,000 जनताको जिम्मा पनि स्थानीय तहले लिनुपर्छ, थुलुङ दुधकोशीले लिनुपर्छ। जिल्लाभरिको 1 लाख चाहिँ जनताहरूको चाहिँ जिम्मा पनि कम्तीमा त्यो अस्पताल बन्यो भने हामी चाहिँ अपनत्व फिल गर्छौँ।
यस गाउँपालिकाले स्वास्थ्यमा जुन उदाहरणीय कार्य गरेको छ, अन्य गाउँपालिकाले पनि अनुसरण गर्न जरुरी छ। थुलुङदुधकोशी गाउँपालिकाले स्वास्थ्यमा वार्षिक बजेटको झन्डै 20% बजेट खर्च गर्दै आएको छ। स्वास्थ्यमा जस्तै शिक्षा, रोजगारी, भौतिक पूर्वाधारहरूको निर्माण, प्रशासनिक सुधार र गतिशीलतामा देखाएको क्षमता प्रदर्शन यहाँ एक असाधारण अभ्यास मानिन्छ।